यदि तिमी क्रिस्टियानो रोनाल्डोको फ्यान होइनौ भने तिमीहरूलाई यो गोलको इम्पोर्टेन्स, यो गोलको ग्राभिटी महसुस हुँदैन कि। Ronaldo is highest goal scorer in football history. यो गेमभन्दा अगाडि 975 गोल हानिसकेका थिए, पाँचवटा वर्ल्ड कपमा अपिरियन्स दिइसकेका थिए, आठवटा गोल पनि हानेका थिए, तर he had never scored in knockout stages. Ronaldo जस्तो प्लेयरले वर्ल्ड कपको नकआउट गेममा गोल नहान्नु भनेको यो आफैमा अनौठो रेकर्ड हो। तर आज फाइनल्ली देर आए दुरुस्त आए भन्छौँ नि, एकदमै धेरै प्रेसर मोमेन्टमा टिमले नराम्रो खेलिरहेको छ, टिमले हारि पनि रहेको छ, इक्वलाइजर गोल हान्न पर्ने छ। आफूमा त्यो वर्ल्ड कप नकआउटमा गोल नहानेको जुन त्यो प्रेसर हुन्छ नि, मेन्टल प्रेसर पनि छ। हामीलाई थाहा छ, रोनाल्डोले आफ्नो करियरमा युसिएलतिर, युरोपियन नाइट्सहरूमा, बिगेस्ट स्टेजतिर इम्पोर्टेन्ट इम्पोर्टेन्ट पेनाल्टीहरू स्कोर गरिसकेका छन्। तर आजको यो पेनाल्टी उनको लाइफको सबैभन्दा महत्त्वपूर्ण, the most important penalty थियो and he scores. मेरो लागि अब फुटबल कम्प्लिट भइसकेको छ। योभन्दा अगाडि रोनाल्डो र पोर्चुगलले जे जति पनि गर्छन् नि, त्यो सबै एडिसनल हुनेवाला छ। मैले क्लियर गरिदिन्छु, पोर्चुगलको पर्फर्मेन्सबाट म यो वर्ल्ड कपमा सन्तुष्टि छैन। मैले इनिसियल्ली है, वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि मैले एकदमै धेरै हाई एक्सपेक्टेसन राखेको थिएँ। मेरो दिल तोडिदियो, चकनाचुरै पारिदियो पोर्चुगलले। त्यसपछि मैले आफ्नो एक्सपेक्टेसन एकदमै कम राखेको छु, एकदमै लोमा छ मेरो एक्सपेक्टेसन। म every moment, every game, every इन्स्टान्सेसहरू चाहिँ इन्जोय गर्दै जानेवाला छु। You never know, round of 16 against Spain Portugal र रोनाल्डोको लास्ट म्याच हुनसक्छ वर्ल्ड कपमा। सो एभ्री मोमेन्टलाई चाहिँ बिना कुनै सिकायत गरिकन इन्जोय गर। Maybe after this World Cup we will never see Cristiano Ronaldo wearing पोर्चुगलको Jersey ever again. So every मोमेन्टहरू चाहिँ, एभ्री म्याचेसहरूलाई चियर गर, पोर्चुगलको बेटरमेन्टको लागि चाहिँ विसेसहरू गर, प्रे गर। अरू त के भन्न सकिन्छ र, होइन र? आजको यो match Portugal versus Croatia, the most emotional match in World Cup history नै भन्नुपर्छ, किनभने रोनाल्डोको लास्ट डान्स, लुका मोड्रिचको लास्ट डान्स, दुइटै बेस्ट फ्रेन्ड थिए आफ्नो रेस्पेक्टिभ क्लबमा खेल्दाखेरि। दुइटैले सँगै आफ्नो पिच सेयर पनि गरिसकेका थिए, एउटै क्लबमा एउटै ड्रेसिङ रुम सेयर गरिसकेको प्लेयरहरू हुन्। They both are the football icons, two of the greats of game. So उनीहरूको लास्ट डान्स थियो र डियागो जोटाको वान इयर अफ डिमाइजको एनिभर्सरी पनि थियो, जस कारणले गर्दाखेरि चाहिँ, विभिन्न स्टोरीको कारणले गर्दाखेरि यो म्याच चाहिँ एकदमै धेरै इमोसनल थियो। एज युजल हामी सबैलाई थाहा छ पोर्चुगलले कसरी गेम खेल्छ। पथेटिक, एकदमै गार्बेज फुटबल। न त कुनै कन्ट्रोल छ, न त कुनै अट्याकिङमा तालमेल छ, डिफेन्सिभली केही पनि छैन कि। यो team one of the worst team हो कि। अन the paper उनीहरूसँग एकदमै क्वालिटीको प्लेयर छन्, तर जब पिचको कुरा गर्छौँ नि, they are no near the best. पोर्चुगलले under perform गर्नुमा सबैभन्दा ठुलो हात पोर्चुगलको म्यानेजर रोबर्टो मार्टिनेज टक्लामा छ। उसले चाहिँ राइट प्रोफाइलिङ गर्न सकेकै छैन प्लेयरहरूलाई आफ्नो रेस्पेक्टिभ पोजिसनमा। जुन पोजिसनमा प्लेयरहरू चाहिँ फ्लोरिस हुन्छन्, उनीहरूको बेस्ट निकाल्न सकिन्छ, त्यो रेस्पेक्टिभ प्लेयरमा खेलाउन सकेको छैन। त्यो मिसिङ पिस हुन्छ नि, त्यो ट्याक्कै एउटा फायर पावर के, त्यो खोज्न सकिरहेको छैन कि। गेमको ट्याक्टिक्समा कुनै पनि क्ल्यारिटी छैन। Cristiano Ronaldo, he is a proper box to box striker. रोनाल्डोलाई deep drop हुनुपर्ने कुनै पनि आवश्यक छैन, त्यो रोबर्टो मार्टिनेजले भन्न पर्यो। रोनाल्डोको सट्टामा ब्रुनो फर्नान्डेज स्ट्राइकर खेलिरहेछ। ए तक्ले, ए भाइ भस्मेडन, Bruno Fernandes is best midfielder, best creating midfielder of Premier League, player of the season पाएको छ उसले। उसको ट्यालेन्ट खेर गइरहेछ। आज कति चान्स क्रिएट गर्यो? सधैँ चाहिँ back pass, side pass, back pass, side pass. यति धेरै फ्रस्ट्रेसन भइरहेको थियो मलाई फर्स्ट हाफ हेर्दाखेरि, होइन? भिटिनिया यति धेरै टच लिन्छ, कुनै पनि create zero zero zero. Bruno Fernandes back pass, जब बल पाउँछ फेरि ब्याक पास, बल पाउँछ ब्याक पास। जाओ नेभेस ब्याक पास, साइड वेज पासेसहरू। ए भाइ, त्यहाँ गएर डान्स गर्न गएको होइन कि। If you don't create chances, तिमीहरूले बल पोजिसन राखेको कुनै पनि अर्थ रहन्न। That is useless, the pathetic garbage football. Overall game हेर्ने हो भने पोर्चुगलको पोजिसन बढी छ, तर चान्स क्रिएट कस्तो कस्तो गरेको छ थाहा छ? जति पनि चान्स क्रिएट गर्यो, त्यो सेकेन्ड हाफमा गरेको छ।
फर्स्ट हाफमा एकदमै पथेटिक थियो, खालि क्रस स्प्याम गराएछ, गराएछ, गराएछ। यदि भर्टिकल फुटबल खेल्न सकिँदैन भने तिनवटा बेस्ट मिडफिल्डर टिममा भएको के काम त? We know पोर्चुगलको मिडफिल्ड गार्बेज छ, अट्याक पनि गार्बेजै छ, तर डिफेन्स चाहिँ अलिक बेटर लागेको थियो मलाई चाहिँ। तर जस्तो जस्तो टाइपको हामीले गोल खायौँ नि आज, चाहे त्यो अफसाइड भएको होस्, चाहे त्यो फर्स्ट गोल होस्, चाहे त्यो इक्वलाइजिङ गोल होस्, एभ्री गोल, त्यो चार पाँचवटा गोल हामीले खाएको थियौँ। कस्तो पथेटिक, गेडा जस्तो गोल खाएको कि हामीले। डिफेन्ड गर्न आउँदैन कि। एट the same time कस्तो वर्ल्ड क्लास डिफेन्ड गरेको छ। ओ my God, कस्तो मेच्योर डिफेन्डिङ हो, कस्तो प्रेजेन्स अफ माइन्ड, कस्तो कस्तो दामीसँग डिफेन्ड गरेको विदाउट गिभिङ फाउल। यस्तो क्लियर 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 ट्याकल हानेको छ। यति राम्रो फुल ब्याक, यति राम्रो centre back pair, oh my God, कति दामी अन्डरस्ट्यान्डिङ छ। त्यो वाला फिलिङ आउने। कतिखेर साला गार्बेज, कस्तो हावा रिस उठ्ने कि त्यही डिफेन्सलाई देखेर। क्रसिङमा त यिनीहरूलाई डिफेन्ड हुनै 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 सक्दैन कि। जब आज हामीले फर्स्ट गोल खायौँ नि, तब मलाई 2022को मोरोको अगेन्स्टको त्यो गोल झलझली त्यो म्याचको याद आइसकेको थियो कि। न त कुनै चान्स क्रिएट गर्छ होइन, न त कुनै अर्जेन्सी देखाउँछ। यति धेरै पथेटिक, यति धेरै नेगेटिभ फुटबल, यति धेरै हराम बल पनि होइन कि, हराम बल भन्दा पनि लाज लाग्दो फुटबल खेल्छ कि पोर्चुगलले। यति राम्रो मिडफिल्ड छ, you have to show some creativity, risk लिन पऱ्यो, लङ बलहरू, सर्ट बलहरू, थ्रु बल निकालेर लाइन पाथ ब्रेकिङ। ए भाइ, तिमीहरूले गोल नभए पनि सडन टार्गेट हान्न सक्छौ, एटेम्प लिन सक्छौ तिमीहरूले। ल, एउटा क्रिएटिभ बल त थ्रु बल हानिदिस्, बढीमा बढी के होला? क्रोएसियाको डिफेन्डरले डिफेन्ड गर्ला, गोलकिपरको हातमा जाला, उनीहरूकोमा बल पोजिसन जाला, के बिग्रिन्छ र? तिमीहरूले बल खोज्न सक्दैनौ? यति धेरै सेफ फुटबल खेल्छ। फर्स्ट गोल खाइसकेपछि पनि कुनै पनि अर्जेन्सी देखिरहेको थिएन पोर्चुगलको टिममा। यति धेरै साइडवाइज पासेसहरू छ, खालि क्रस स्प्याम गरेको छ। If you create a chance, Cristiano Ronaldo will bury. जम्मा एउटा चान्स बनाएको थियो, क्लियर कट चान्स भन्छौँ नि, क्लियर कट चान्स के भनौँ होइन, एउटा डिङ्क, एउटा थ्रु बल टाइपको दिएको थियो, डिङ्क मिडफिल्डबाट आएको थियो, रोनाल्डोले फर्स्ट टच लिएर कन्ट्रोल गरे, फिनिस हान्यो नि। If you made a chance, if you create a chance to your striker, striker will definitely score a goal. Sometimes miss होला, समटाइम्स सडन टार्गेट होला, तर गोल आउँछ कि। तिमीहरूले क्रिएट चाहिँ गर्नु पऱ्यो, नम्बर अफ चान्सेसहरू चाहिँ भोल्युममा क्रिएट गर्नु पऱ्यो। अनि हाइड्रेसन ब्रेक पछिको जुन त्यो 5-6 मिनटको जुन ड्युरेसन थियो नि, मेरो मुटु हातमा आइसकेको थियो, थरथर कामिरहेको थियो। यति धेरै भोल्युममा, यति धेरै क्वालिटी अफ चान्सेसहरू बनाएको थियो क्रोएसियाले। Thank God, Diego कोस्टाले बचायो हामीलाई। उपरवालाको लाइक बेस्ट गोलकिपर छ हामीसँग। आज भस्मेडनले चाहिँ केही ब्रेभ डिसिजन चाहिँ लिएको हो। रोनाल्डोलाई बाहिर गर्यो, ब्रुनो फर्नान्डेज, भिटिनियालाई, एभ्री मेन प्लेयरहरूलाई चाहिँ बाहिर निकाल्यो र सब्सटिट्युसन ल्यायो। अनि विनर गोल पनि सब्सटिट्युसनबाट नै आयो। I am very very happy for Goncalo Ramos. अनि त्यही एक गोलको लिड पनि बचाउन नसकेको हेर न, यति धेरै बोझो जिनिस छ यिनीहरूको, त्यो फम्बल गर्ने हुन्छ नि। लक्किली त्यो गोल चाहिँ अफसाइड रह्यो र हामीले चाहिँ हार्न पुग्यौँ। यदि अरू कुनै दिन भएको भए, अरू कुनै म्याच भएको भए हामीले 9 आउट अफ 10 टाइम्स यो गेम हार्थ्यौँ कि, कुनै पनि हालतमा जित्ने थिएनौँ। Thank God to Diogo Jota, you will be remembered forever.